नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालको कानूनले 18 वर्षभन्दा कम उमेरकालाई बालबालिका मान्छ। मुलुकी अपराध आचार संहिताको दफा 219 ले 18 वर्षभन्दा कम उमेरकी बालिकासँग सहमतिमै यौन सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती करणी मानेको छ। नाबालिगलाई जबरजस्ती करणी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने कानूनी व्यवस्था रहेको छ। कानूनले वर्जित गरेका कुराहरू मैले पढेको छैन, मैले बुझेको छैन भन्न पाइन्न। कसुर प्रमाणित भए कानून बमोजिम सजाय पाउँछन्, नभए सफाई पाउँछन्। यसको फैसला अदालतले गर्छ। अदालतको फैसला सर्वमान्य हुन्छ। चित्त नबुझे फेरि पनि अदालत गुहार्न पाइन्छ अनि अन्तिम फैसला पनि अदालतकै हुन्छ। कुरा स्पष्टै छ, तर आजभोलि नेपालका हरेक गल्ली अदालत बन्न थालेका छन्, हरेक भिडहरू न्यायाधीश। आफै अदालत र न्यायाधीश बनेका यी गल्लीहरू र भिडहरूले देशको कानूनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई नै तमासा बनाइरहेका छन्। अहिले अनुसन्धान जारी रहँदा अदालतले सुनाउनु पर्ने फैसला एक नाबालिकामाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा कलाकार पल शाह पक्राउ परेको घटनामा सडकमा सुनवाई भइरहेको छ। पक्राउ पुर्जी जारी भएपछि केही दिन फरार रहेका शाह गत आइतबार आफै प्रहरी सामु उपस्थित भए। सो दिनदेखि जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। नाबालिगलाई जबरजस्ती करणी गरेको आरोपमा कारबाहीका लागि उनी विरुद्ध गत बिहिबार जाहेरी दर्ता भएको थियो। जिल्ला अदालतले 7 दिनको न्यायिक हिरासतमा राख्न दिएको अनुमतिपछि अनुसन्धान भइरहेको डीएसपी युवराज खड्काले बताएका छन्। जति सक्दो छिटो प्रक्रिया सकेर अदालतमा शाहलाई पेश गरिने उनले बताएका छन्। पल शाह चर्चित कलाकार हुन्। उनलाई मन पराउनेहरूको संख्या ठूलो छ, जसका कारण प्रहरी हिरासतमै शाहलाई भेट्नेहरूको भिड लाग्ने गरेको छ। यो भिडका कारण प्रहरी त हैरान छ नै, जसरी यो भिडले शाहको समर्थन मात्रै होइन, पीडित भनिएकी किशोरीमाथि लालछना लगाइरहेको छ। यसले नेपाली समाजको चेतना स्तर, विवेक वा सोच कति कमजोर र खराब स्थितिमा छ भन्ने पनि तस्बिर देखाइरहेको छ। यो भिडमा शाहको कामलाई मन पराउनेहरू जम्मा हुनु स्वाभाविक नै होला, तर समाजलाई सुसूचित गर्ने भनिएका मिडियाहरू, चाहे त्यो युट्युबका माध्यमबाट हुन् वा अन्य सेलिब्रेटीहरू समेत भिडको हिस्सा बन्दा चाहिँ उदेक लाग्दछ। आरोपीलाई सहानुभूति दिने कुरा त एक हो, तर कसुरदार कानुनको दायरामा आइसकेपछि अपराधलाई पक्ष विपक्ष बताउनु हुँदैन भन्ने सामान्य सुझ पनि पुर्याएको देखिँदैन। कसैले पनि अपराधलाई बेवास्ता गर्न मिल्दैन। आरोपी विगतमा के थियो, कस्तो थियो भन्ने कुराले केही अर्थ राख्दैन। कानुनका नजरमा सबै समान छन्, त्यो हुनु पनि पर्छ। कसैको पद, पेसा, व्यवसाय भन्दा पनि उसले गरेको कर्म महत्त्वपूर्ण कुरा हो। यसैका आधारमा कानुनले हेर्ने गर्दछ। अहिले शाह गलत भएर अपराधी र नाबालिग पीडित भएर किटान गर्ने अवस्था अहिले आइसकेको छैन। यहाँ कसैले पनि अदालत बन्न हुँदैन, न त हामी न त तपाईँ। तर उजुरी परेको छ, अनुसन्धान भइरहेको छ, प्रहरी प्रशासन तथा न्यायालयले प्रमाणका आधारमा कारवाही गर्ने, सजाय सुनाउने हो। तपाईँ हामीले बुझेकै कुरा हो, समाजले अपराधबारे फैसला गर्नु हुँदैन। हामीले भन्न खोजेको यति हो। पीडक भनिएका व्यक्ति कानुनको दायरामा आइसकेको र अदालतको फैसला आउन बाँकी रहेको अवस्थामा सामाजिक व्यक्तित्वले अपराध र अपराधीलाई संरक्षण गर्दा समाजमा नकारात्मक असर मात्रै पर्दैन, पीडितलाई समेत न्याय पाउन सकस हुन्छ। तर यहाँ त सेलिब्रेटीहरू नै यसलाई बढावा दिन लागि परेका छन्। पलको बचाउमा केही चलचित्रकर्मी नै उत्रिएका छन्। सेलिब्रेटीले समाजको प्रतिनिधित्व गर्ने भएकाले उनीहरूले समाज तथा कानुन सम्मत तरिकाले संयमित भएर सुझबुझ देखाउनु पर्ने र वास्तविकताको पक्षमा उभिनु पर्नेमा उल्टै भिडको अगुवाई गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि पलको समर्थन र किशोरीको चरित्र हत्या गर्नेहरूको कमी छैन। सामाजिक सञ्जालमा पीडितमाथि नै लालचला लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा नै चलेको छ, त्यो शाहको पक्षमा होस् वा नाबालिकाको। सामाजिक सञ्जाल र सञ्चार माध्यमका धेरै सामग्रीमा पीडितको नाम, फोटो र भिडियो प्रयोग गरिएको छ। प्रहरी कार्यालय अगाडि नै भिड जम्मा गर्ने, नाराबाजी लगाउने, युट्युबमा अन्तर्वार्ता दिनेहरूले कुनै सीमा बाँकी राखेको देखिँदैन। सूचना पक्कै दिनुपर्छ। मूलधारमा मिडियाले गर्न नसकेको काम अहिले युट्युबबाट भइरहेको होला, तर सूचना सत्य र वास्तविक दिने कि अतिरञ्जित गर्ने। बालिकाको चरित्र हत्या होउन्जेलसम्म पनि न अन्तर्वार्ता लिनेलाई न दिनेलाई होस छ। बालबालिका सम्बन्धी ऐन 2075मा बालबालिका भन्नाले 18 वर्ष उमेर पूरा नगरेको व्यक्ति सम्झनुपर्छ भनिएको छ। ऐनको दफा 78को 2 मा कसैले पनि बालबालिका विरुद्धको कसुरबाट पीडित बालबालिकाको पहिचान खुल्ने गरी कुनै पनि सञ्चार माध्यममा सूचना वा समाचार प्रसारण गर्नु हुँदैन भनिएको छ, तर गरिएको त्यसै छ। स्टारडमको दबाव र प्रभावमा राखेर बालिकामाथि यौन शोषण गरिएको आरोपमा पक्राउ गरिएपछि यो विषयमा अदालतमा गम्भीर बहस हुनुपर्ने हो।
आरोपित निर्दोष नै हुन् भने पनि उनले अदालतबाटै इज्जतपूर्वक सफाई पाउनु पर्यो। यसरी पीडितको नाम लिएर चरित्र हत्या गर्ने प्रयास गर्नेहरूलाई 1 वर्ष कैद, 50,000 सम्म जरिवाना वा दुवै सजाय हुने स्पष्ट कानुनी व्यवस्था छ। तर यो भिडले देशको कानुनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई पनि तमासा बनाइरहेको छ। आफै अदालत आफै न्यायाधीश बनेको भिडको तर्क सुन्यो भने हामी कस्तो समाजको प्रतिनिधित्व गरिरहेका छौँ भन्ने सम्झिँदा पनि लज्जाबोध हुन्छ। बालिकाको लुगा नच्यातेकाले बलात्कार भन्न नमिल्ने कसैको दाबी छ। पलको स्वभाव त्यस्तो नभएकाले आरोप झुटो करार दिनेहरू पनि छन्। पीडितले नै पललाई बलात्कार गरेको आरोप लगाइएको छ। बलात्कृत हुनु महिलाहरूकै कमजोरी भएको टिप्पणी गर्नेहरू पनि छन्। बार्गेनिङ नमिलेपछि आफूमाथि करणी भयो भनेर आरोप लगाएको भन्दै कचरी चलाउनेहरूको पनि कमी छैन। 1 वर्षदेखि भएको घटनामा किन अहिले आएर मात्र बोलेको भन्ने प्रश्नका ठेकेदारहरू पनि 101 छन्। यो कस्तो समाजमा हामी आइपुगेका छौँ? सुसूचित हुन पाउने नागरिकको अधिकार भए पनि दिग्भ्रमित पार्ने, चरित्र हत्या गर्ने विषय दण्डनीय छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रले पनि सूचनाको हकका सीमितता औँल्याएको छ। बलात्कार जस्तो जघन्य अपराधका पीडितको संरक्षण गर्नु राज्यको दायित्व हो। त्यही भएर पीडितको हक सम्बन्धी विधिशास्त्रको विकास भएको। पीडितको जीवनमा लामो समयसम्म घटनाले प्रभाव पार्ने हुनाले बलात्कार जस्ता अपराधमा राज्यले पनि पीडितको नाम उल्लेख नगरी परिवर्तन गरिएको नाम राख्ने व्यवस्था गरेको छ। तर भिडले न भिडियोले पीडित बालबालिकालाई मात्र होइन, सभ्य समाज र कानुनी राज्यलाई पनि चुनौती प्रस्तुत गरिरहेको छ। यो क्रम अब रोकिनुपर्छ, यसले हद पार नगरोस्। पीडित किशोरीमाथि लालछना लगाउनेहरूले यो कहिल्यै सोचेका छैनन् कि ती किशोरी कस्तो मानसिक तनावबाट गुज्रिरहेकी छिन्, उनका परिवार बा आमाको अवस्था कस्तो होला। अर्कोतिर स्टारडम भएका व्यक्ति आरोपित छन्, उनको पनि अहिलेसम्मको करियर दाउमा लागेको छ। घटनामा अनेक मोड आएका छन्। एक अडियोमा पलले शारीरिक सम्बन्ध स्वीकारेको सुनिन्छ भने अर्कोमा पललाई फसाउन भन्दै षड्यन्त्र गरिएको सुन्न सकिन्छ। फेरि षड्यन्त्र गर्ने भन्ने व्यक्तिले नै मिडियामा आएर आफूले फसाउन षड्यन्त्र गरेको भन्दै सजाय भोग्न तयार रहेको अभिव्यक्ति दिएका छन्। यसरी जेलिएको घटनामा सत्य नलुकोस्, पीडितले न्याय पाओस् र पीडकले सजाय पाओस् भन्नका लागि अनुसन्धानमा सहयोग गर्नुपर्नेमा घटनालाई आफ्नै इच्छामा विश्लेषण गर्दै काल्पनिक न्यायाधीश बनेर फैसला सुनाउने काम निन्दनीय छ। अदालतबाट जे जस्तो फैसला आउँछ कुरेर बसेकाहरूलाई त्यसअघि नै भिड र आफूलाई सो कल्ड सभ्य भन्ने सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको दुर्व्यवहार कसरी सहेका होलान्? के त्यसबारे हामीले कहिल्यै सोचेका छौँ? नायक शाह र नाबालिकालाई दाजेर फैसला गर्ने छुट यो समाजलाई कानुनले दिएको छैन। सर्वमान्य सिद्धान्त हो पीडितलाई न्याय र पीडकलाई सजाय, चाहे त्यो जुनसुकै जोसुकै किन नहोस्। कानुनका नजरमा अहिले भर्खर करियर सुरु गर्दै गरेकी किशोरीले पीडित भए पनि न्याय मागिरहेकी छिन् भने 32 वर्षका स्टारडम बनाएका परिपक्व व्यक्तिलाई पीडक भनिएको छ। फैसला सबुत प्रमाणका आधारमा अदालतले गर्छ, जुन सबैका लागि सर्वमान्य बन्छ। किशोर अवस्थामा रहेकी नाबालिकालाई फकाएर, बहकाउमा पारेर, धाक धम्की दिएर अपरिपक्व मानसिक अवस्थाको फाइदा उठाइएको हो कि वास्तविकता अर्कै छ? त्यो प्रहरीको अनुसन्धान हेरेर पीडित र पीडक भनिएकाको विचार सुनेर अदालतले भन्छ र न्याय दिन्छ। त्यतिन्जेल प्रतीक्षा गरौं। यसमा तपाईँका धारणा भए अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।